As well, अब चाहिँ हामी श्री अन्तुको यात्रातर्फ अगाडि बढिरहेका छौँ। अनि ब्याकग्राउन्डमा my signature tune is amazing. Not only imagine, यो चाहिँ एकदम हरियो है, अनि आँखालाई पनि एकदम राम्रो हुन्छ अरे मेबी है। एनिवे, यस्तो हरियो अनि यस्तो सफा इलाममा यसरी हिँड्न पाउँदा एकदमै खुसी लागिरहेको छ। अनि तपाईँहरूलाई पनि लाग्छ you are also enjoying this video है। अब चाहिँ हामी हर्स राइडिङ, हामी फिक्कल, सरी कन्याम पुगेपछि हामी हर्स राइडिङ गर्नेछौँ। अब horse riding, they are enjoying with horse, you can see. डर लाग्यो आरोहीजी?
अब हामी हर्स राइडिङ पछि श्री अन्तुतिर लाग्नेछौँ। अनि यो भिडियो हाम्रो बनाउनुको मेन उद्देश्य चाहिँ टुरिज्मलाई अलिकति प्रमोट गरौँ न भन्ने पनि हो है। Because our Nepal is naturally beauty, यो सबैलाई थाहा भएकै कुरा हो। त्यही भएर हामीले यसरी प्रमोट टुरिज्मलाई पनि गर्नैपर्छ, हो कि भन्नुहोस् त। एनिवे, जस्ट मोटो टु टुरिज्मलाई अलिकति प्रमोट गर्ने।
यो चाहिँ हामी श्री अन्तु जाने बाटो हो, सबै पिच छ है, त्यही भएर डराउनु पर्दैन तपाईँहरू। हुन्छ, अब हाम्रो ड्राइभिङको यात्रा पनि सकिसकेको छ कि because अलिकति यहाँबाट थोरै चाहिँ हामी जुन हाम्रो डेस्टिनेसन छ त्यहाँसम्म चाहिँ हिँड्नै पर्छ है। एनिवे, अब हामी हिँडेर जाँदैछौँ। अनि किनभने हिँड्न एकदम मलाई इच्छा लाग्छ, तर के गर्ने, टाइम हुँदैन। खालि गाडी बाइकमा अलिकति लग्जरियस भए पनि हेल्थलाई चाहिँ एकदमै गाह्रो हुने रहेछ, त्यो कुरा चाहिँ अनुभव गरिरहेको छु है। एनिवे, जस्ट सेयर गरेको, ब्याकमा अलिक नसा चेपिएको होइन, ब्याकबोनमा प्रब्लम छ, अपरेसन गरिराख्नु भन्नुभएको छ। एनिवे, हिँड्न चाहिँ एकदमै रहर लाग्छ, त्यो आज हिँडी पनि रहेको छु। अब सास फेर्न बेला भइसकेको छ है। अब चाहिँ हामी होमस्टेभित्र कस्तो खाना खान्छौँ होइन, जस्ट हामी तपाईँहरूलाई देखाउँछौँ है त कसरी खाँदो रहेछौँ। यो चाहिँ एकदमै दामी खाना, अकबरे खोर्सानी त झन् औ साह्रै
उनीहरूको पाहुनालाई अहिले भेनाले फोन गरेको थियो मलाई। त्यहाँदेखि पानी ल्याउँदा टिक्कको अनि।
फुड। अनि आज चाहिँ हामी श्री अन्तुमा छौँ। अनि you can visit Shri Antu, Durga Devi Tamang दिदी हुन्छ। एनिवे, it's अनि एकदमै चिप एन्ड बेस्ट पनि छ। तपाईँ काठमाडौँबाट आउनुहुन्छ, out of valley, out of Damak, out of पूर्वाञ्चलबाट आउनुहुन्छ भने you can enjoy it. Hello, good morning to everyone who is looking my this video है।
Thank you.
अहिले चाहिँ हामी बिहान भइसकेका छौँ र अहिले हामी जाँदैछौँ श्री अन्तु सनराइजिङ हेर्नको लागि।
Welcome. अब हामी चाहिँ श्री अन्तुको गेटतर्फ आइसकेका छौँ।
एक्ज्याक्टली हामी गेट आइसकेका छौँ होइन, you can see the gate.
You can check it out the gate as well.
तर वास्तविक अलिक दुःख लागेको छ किनकि ढिलो पनि उठेछ है। अनि हामी अहिले चाहिँ जस्ट 5 बजी मुभ गरिरहेको छौँ। हामी सनराइजिङ एक्ज्याक्टली हेर्नको लागि चाहिँ 4 बजी चाहिँ स्पोटमा पुगिसक्नु परेछ, जहाँ अहिले हामी गइरहेका छौँ है।
हाम्रो 10 मिनटको हिँडाइ रहनेछ। After then we have the beautiful दिएको छ। You can see.
अनि यो चाहिँ तपाईँको ड्यु टु वेदर पनि सनसेट घरि राइजिङ भएको चाहिँ हामी देख्न सकिन्न अरे, वेदरमा पनि डिपेन्ड हुँदो रहेछ यो कुरा चाहिँ।
Rohitji,
यहाँको स्थानीय बासिन्दाहरूले मलाई जानकारी दिनुभयो।
yes आरोहीजी, यस यस यस,
अनि युजुअल्ली चाहिँ तपाईँको सनराइजिङ हेर्नको लागि एक्ज्याक्टली एकुरेट टाइम चाहिँ दसैँ र तिहारको बिचमा हुने रहेछ। त्यतिखेर चाहिँ एकदम यहाँ टुरिस्टहरू है, लोकल टुरिस्ट एनिवे एकदम भिड हुने रहेछ अनि मजा पनि हुने रहेछ।
यताबाट जाँदा नि हुन्छ, सर्टकट वे।
अहिले चाहिँ अलिकति थोरै because this is अनसिजन हो नि त टुरिज्म, पानी पर्ने सिजन है, त्यही भएर पनि बेसिजनमा पनि यहाँ चाहिँ थोरै थोरै हुँदो रहेछन् होइन।
म छु त नदी
त्यहाँ ड्यु टु हट होला, किनकि एकदमै गर्मी पनि छ हाम्रो दमक एज वेल बिर्तामोड है, हाम्रो पूर्वतिर एकदमै गर्मी छ। त्यही भएर अहिले गर्मीको सिजनमा पनि किन मान्छे जान्छ भन्दा त यही गर्मी, किनकि श्री अन्तुमा तपाईँको एकदमै बेलुका भएपछि ठन्डा सिरक ओढ्नु पर्ने, मच्छर पनि नलाग्ने है, एकदमै मजा आउने। एनिवे गाइज, अब चाहिँ हामी रिटर्न ब्याक हुँदैछौँ हाम्रो होमस्टेतिर। अब हामी होमस्टे गएपछि just we are going to pack up our cloth अनि हामी त्यहाँबाट मुभ हुने है त। त्यसपछि हामी कता जान्छौँ भन्दाखेरि फिक्कल, कन्याम हुँदै हामी पाथिभरा दर्शन नगरी गेट चाहिँ हजुरलाई देखाएर turn by turn, turn by turn यति जिगज्याग वे छ है, it's difficult to drive छ है। एनिवे, तर मजा आउँछ, चिसो ठन्डा हुन्छ है। अब चाहिँ हामी होटल पछि डाइरेक्टली मुभ टुवार्ड्स हट है। एकदम डेजर्ट जग्गा जस्तो लाग्छ कि अब यहाँबाट जब झर्छौँ नि हामी यो कुल कुल ठाउँबाट, त्यसपछि चाहिँ लाग्छ कि औ आज चाहिँ हामी ब्याक टु दमक झापा हुँदैछौँ अनि हामी आज यहीँ स्टे गरेको थियौँ। दाइ, हाम्रो होटलको नाम के अरे?
अन्तु डाँडा होमस्टे।
अन्तु डाँडा होमस्टेमा हाम्रो एकदम यहाँ चाहिँ फेमिलियर वातावरण छ अनि you can visit over here. तपाईँहरूलाई यदि श्री अन्तु आउनुहुँदैछ भने यहीँ आउनु हुनुको लागि एज वेल यहाँ चाहिँ तपाईँको not as a hotel treat हुन्छ है, यहाँ चाहिँ एज अ घरको जस्तै वातावरण, फेमिलियर वातावरण हुन्छ। अनि बिदाई पनि यहाँ चाहिँ अलिकति पृथक ढङ्गले हुन्छ। यो बिदाईको चाहिँ भिडियो क्लिपहरू हजुरहरूलाई देखाउन आँटेको छु, check it out. Thank you. यो चाहिँ सबैभन्दा यहाँको स्पेसल पार्ट रहेको छ है, यस्तो फुलहरू पाइन्छ। अनि बिदा हुने बेलामा अरू होटलमा चाहिँ तपाईँको एज अ बिल पे गरेपछि त्यसै पठाइन्छ, तर यहाँ चाहिँ a bit different. Thank you.
Thank you. खोइ त अनि।
बहिनीलाई बाँडेर खानु ल बहिनीहरूलाई। Okay, thank you.
ए दामी दामी
अब चाहिँ हामी सकेको छ यहाँ बिदावारी कार्यक्रम। अब यहाँबाट हामी मुभ हुँदैछौँ इलाम, सरी कन्याम हुँदै, अनि हामी ब्याक टु झापा हुँदैछौँ। Thank you.
दामी दामी।
मुनिबाट भयो, निक्ल्यो। Check it out guys. अब चाहिँ हामी झापातिर लाग्दैछौँ अनि I'm driving my sexy sport as well.
DJ
Exactly अब चाहिँ हामी पाथिभरा प्रवेशद्वार आइसकेका छौँ है। यहाँ चाहिँ अब हामी जस्ट छुर्पी चाहिँ एकदम इलामको स्पेसल होइन, सातवटा अ चाहिँ इलाममा स्पेसल रे। अलैँची, अम्लिसो, अदुवा है, ओलन। ओलन भनेको तपाईँहरूलाई थाहा छ कि छैन, दुधलाई ओलन भन्छ है। सो that एकदम इलाममा चाहिँ सातवटा चिज चाहिँ एकदम फेमस छ। सो that अब हामी खोर्सानी, ककबरी, छुर्पी चाहिँ यहाँको एकदमै बेस्ट हो, सबै देखिरहेको छुर्पी हो है। त्यसै गरी यो चाहिँ अकबरे खोर्सानी हो है, यो चाहिँ अकबरे खोर्सानी एकदम पिरो हुन्छ। छुर्पी ब्याकग्राउन्डमा my signature tune. It's amazing. Yo.
DJ.
यता चाहिँ फोकस गर्न बाटोमा हौ।
DJ Rupa.
साँच्चै हाम्रो पूर्व एकदमै राम्रो लाग्छ। एनिवे, तपाईँहरू पनि यदि पूर्व आउनुभएको छ भने प्लिज जस्ट एकपल्ट श्री अन्तु आएर प्रमोट गर्नु, एकपल्ट भिजिट गर्नुहोस्। It will mind blowing. Anyway, तपाईँ जहाँबाट भए पनि म यो भिडियोबाट तपाईँहरूलाई जस्ट चिल गराउन खोजेको छु है। यो चाहिँ मैले जस्ट ट्राई गरेको, this my first try. अब हेरौँ तपाईँहरूले कस्तो माया गर्नुहुँदो रहेछ। कमेन्टिङ this video है, के गर्ने कसो गर्ने।
DJ Rupa. DJ Rupa. DJ Rupa.
Anyway, अब चाहिँ हाम्रो जर्नी स्टप हुन आँटेको छ है। अब this video चाहिँ इन्डिङ हुन आँटेको छ। चेक it out, तपाईँहरूलाई कतिको राम्रो लाग्छ। Thanks for your loving support. तपाईँहरूको माया सपोर्टलाई एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु।